पश्चिमा मुलुकबाट भित्रिएको भ्यालेन्टाइन डे अर्थात् विश्व प्रेम दिवस मनाउने प्रचलन नेपालमा संस्कारको रूप लिँदै गएको छ। भ्यालेन्टाइन डे मनाउने परम्परा नेपाली समाजमा झाँगिदो अवस्थामा छ। विशेष गरी सहर बजारमा एक सातादेखि नै भ्यालेन्टाइन डे को रमझम सुरु हुन्छ। अंग्रेजी क्यालेन्डर अन्तर्गत 7 फेब्रुअरीदेखि 14 फेब्रुअरी अर्थात् प्रेम दिवसका दिनसम्म विभिन्न तरिकाले दिवस मनाउने गरिन्छ। आधुनिक संस्कृतिले गाँच्दै गरेको नेपाली नयाँ पुस्ताले प्रेम दिवसलाई महान पर्वका रूपमा स्वीकार्न थालेका छन्। तेस्रो शताब्दीमा रोमका सैनिकहरूमाथि त्यहाँका सैन्य प्रमुखले अघोषित रूपमा विवाहमा प्रतिबन्ध लगाएपछि एक सैनिकले विद्रोह स्वरूप प्रेम विवाह गरेको प्रसंगसँग भ्यालेन्टाइन डेको इतिहास गाँसिएको छ। क्लाउडियसका पादरीले ती जोडीको विवाह जुराइदिएपछि उनै पादरीको नाम भ्यालेन्टाइनबाट यस दिनको सुरुवात भएको इतिहास मानिन्छ। भ्यालेन्टाइन पादरीको हत्या भएपछि त्यही दिनबाट भ्यालेन्टाइन डेको परम्परा बसेको इतिहासहरूमा पढ्न पाइन्छ। भ्यालेन्टाइनको हत्यापछि त्यो दिन विश्वभरका युवाहरूका निमित्त प्रेमको विजय भएको दिनका रूपमा मनाउने परम्परा बसेको मान्यता कायम छ। रोमबाट फैलिएको उक्त प्रचलन नेपाली समाजमा पनि झाँगिँदै गएको हो। यद्यपि यो दिवसको इतिहास जति रोचक र भावुक छ, त्यति नै आलोचित पनि बन्दै गइरहेको छ। इतिहास महान भए पनि आधुनिकताको नाममा छाडापन भित्रिएको छ। विश्वका थुप्रै आदर्श प्रेमका उदाहरणहरूलाई छायामा राखेर वर्तमान पुस्ताले प्रेमलाई गलत प्रयोग गरिरहेका छन्। प्रेमवादी गायक थिरज राई भन्छन्, हाम्रो समाजले केटाकेटी बीचको प्रेमलाई मात्र प्रेम ठान्यो र भ्यालेन्टाइन डेलाई त्यही रूपमा स्वीकार्दै आएको छ। यो बिल्कुलै गलत छ। राई भन्छन्, आमा बुबा र छोराछोरी बीचको प्रेम, श्रीमान श्रीमती बीचको प्रेम, साथी साथी बीचको प्रेम अनि त्यस्तै प्रेमी र प्रेमिका बीचको प्रेम पनि प्रेम नै हो। जहाँ आत्मीयता, घनिष्ठता र निस्वार्थ रहन्छ त्यहाँ प्रेमले बास लिन्छ र त्यही प्रेम महान बन्छ। प्रेमले श्रद्धा जगाउँछ र विश्वासको वातावरण बनाउँछ। त्यसैले संसारको सर्वोत्तम वस्तु नै प्रेम हो। तर यति हुँदाहुँदै प्रेम दिवसले समाजको नियम तोड्दै जान थालेकोमा लेखक लाओस राई असन्तुष्टि जनाउँछन्। उनी भन्छन्, समाजको आँखा छल्दै छाडा संस्कृतिको विकास दिनदिनै हुन थालेको छ। प्रणय दिवसलाई वैंशले उन्माद भएका कतिपय युवा युवतीहरूले आफ्नो अभिष्ट पूरा गर्ने दिनमा चित्रण गर्दै आएका छन्। यस्तो गर्नु सरासर गलत हो। रंगकर्मी राज शाहको विचार अलि फरक छ। उहाँको विचारमा रोमियो जुलिएट, मुमताज र शाहजहाँ, लैला मजनुको प्रेम र नेपाली समाजका मुना र मदनका बीचको आदर्श प्रेम हो। तर समाजले केटा र केटी बीच हुने प्रेमलाई मात्र प्रेम भन्दै आइरहेको छ। अरूप्रति गरिएको प्रेम ओझेलमा राखिएको छ। उनी भन्छन्, मुना र मदनका बीचको प्रेममा जति त्याग र बलिदान थियो त्यति नै त्याग भोटेको प्रेममा पनि पाइन्छ। तर समय क्रमले मुना र मदनको प्रेमलाई मात्र प्रेम ठान्यो र भोटेले मदनप्रतिको प्रेमलाई महत्व दिएन। कतिपयले प्रेमलाई गलत रूपमा व्याख्या गरेर पवित्र प्रेम दिवसलाई अपवित्र बनाउन खोजेको आरोप लागिरहेका छन्। उपहार आदान प्रदानका कारण प्रेम भड्किलो र महँगो बन्दै गएको छ। प्रेम स्वरूप कसैले कसैलाई उपहार दिन्छन्। उपहार सबैले सबैलाई दिन मिल्छ। प्रेमपूर्वक श्रद्धा भावले दिने उपहार सबैका लागि उत्तम ठहरिन्छ। प्रेम दिवसले प्रेमी प्रेमिका बीच गुलाबको फूल आदान प्रदानको संकुचित मान्यता मात्र राख्दैन। भ्रम यसमा छ। भ्यालेन्टाइन केटा र केटी बीचको दिवस हो, जहाँ प्रेमी र प्रेमिकाले मात्र प्रश्रय पाउँछन्। त्यसैले यस्तो संस्कार विकास हुँदै गएकोमा नेपाली समाजमा असन्तुष्टि बढेको पाइन्छ। प्रेम दिवस केटा केटी बीचको माया र प्रेम साट्ने माध्यम मात्र ठान्नु गलत हो। कसैले माया, प्रेम र श्रद्धाले कसैलाई उपहार टक्र्याउँछ भने त्यो उसको समाजप्रतिको इमान्दारिता र मानवताप्रतिको सद्भाव ठानिएको छ।
आफूलाई मन परेको व्यक्तिलाई प्रेम प्रस्ताव राख्न कुनै अवसर आवश्यक त पर्दैन, तर पनि माध्यम अवश्य आवश्यक छ। पहिले पहिले प्रेम प्रस्ताव राख्न बिहे बटुलो, रत्यौली, मेलामा मन परेको व्यक्तिलाई सिधै प्रस्ताव राखिन्थ्यो, तर अब समय बदलिएको छ। इन्टरनेट र डिजिटल प्रविधिदेखि ठूला सपिङ मलसम्म पाइने उपहारले प्रेम प्रस्ताव गर्न सहज बनेको छ। इन्टरनेटको सहायताले युवा युवतीलाई उपहार आदान प्रदान गर्न कठिन छैन। एक दशक यता नेपालमा सामाजिक सञ्जालले प्रेम प्रस्ताव गर्न र उपहार आदान प्रदान गर्न झनै सजिलो बनाइदिएको छ। आफ्नो सामाजिक सञ्जालमा ग्रिटिङ्स कार्ड सजाएर आफूलाई मन परेको व्यक्तिलाई प्रेमका भावना अभिव्यक्त गर्न थालिएको छ। हिजो आज युवा पुस्ता फेसबुक, ट्विटर, मेग, गुगल प्लस लगायतका सञ्जाल मार्फत उपहार आदान प्रदान गर्ने गर्छन्। प्रेम दिवस प्रेम प्रस्तावका लागि उपयुक्त दिन मान्ने युवाहरूको संख्या बढ्दो छ। तर प्रेम अभिव्यक्त गर्न सामाजिक सञ्जाल भन्दा पनि बजारमा पाइने गिफ्ट आइटमहरू नै प्रभावकारी बन्ने गरेको युवाहरू सुनाउने गर्छन्। पहिले पहिले सामाजिक सञ्जाल र गिफ्ट आइटमहरू नहुँदा कागजको पानामा रगतले लेखेर आफ्नो भावना व्यक्त गर्ने सम्मका व्यक्तिहरू देखिने गर्थे। पुँजीवाद भन्दा भावनामा सीमित थियो प्रेमका किस्साहरू। तर अहिले आएर गिफ्टहरू नै प्रेमलाई प्रगाढ बनाउने माध्यम भएका छन्। अर्थात् भौतिकवादले प्रेमलाई बजारीकरण गरेको छ, भावनालाई पैसाले छप्पक्क छोपेको छ। एक अर्कालाई मनपर्ने वस्तु दिनेदेखि शारीरिक सम्बन्धमै बढी केन्द्रित देखिन थालेका छन् आजभोलिका प्रेम। आधुनिक प्रविधि र बदलिदो सामाजिक परिवेशले प्रेम दिवसको जुन महत्व र सान्दर्भिकता हुनुपर्ने हो त्यस्तो नभई विसंगतिहरू बढेकोमा भने धेरैले चिन्ता व्यक्त गरिरहेका छन्।